रेडियो पावर घटना विषयको सशक्त संवाद।
राजेन्द्र गौतमजी, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद छ, धन्यवाद।
सरकार त ढलिनै हाल्यो रे, ढल्नै लाग्यो, एकैछिनमा ढल्दैछ, यो खालको चर्चा व्याप्त र तपाईँको अध्यक्ष प्रधानमन्त्री र कङ्ग्रेस सभापति देउवाबीच भेटवार्ता पनि भएछ। यो चर्चाको पछाडिको सत्यता कति छ?
अब नेकपा माओवादीका अध्यक्ष प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालजीले एउटा नयाँ भाष्य, एउटा ठुलो तलाउमा एउटा ढुङ्गा हान्नुभयो कि उहाँले नयाँ वर्षमा नयाँ सरकार भनेर जो एउटा पोलिटिकल स्ट्यान्डबाजी गर्नुभयो भन्ने मलाई लाग्छ कि उहाँ सत्ताबाट बिछोडिनु परेको त्यो परिस्थितिबाट कति प्रताडित हुँदो रहेछ भन्ने कुरा उहाँका अभिव्यक्तिहरूमा प्रकट रूपमा बाहिर आइसकेका छन् र उहाँले भने जस्तो कुनै औचित्य आधार, कुनै तथ्याङ्क, कुनै ग्राभिटी त्यो चिज केही पनि छैन। तर प्रचण्डजीको एउटा महत्त्वपूर्ण विशेषता छ कि उहाँ तलाउमा ढुङ्गा हानेर राजनीतिमा नयाँ तरङ्ग निर्माण गर्ने र पोलिटिकल स्ट्यान्डबाजीको हिसाबमा चाहिँ उहाँले जुन जुन मुद्दाहरू उठाइरहनु भएको छ यसलाई हाम्रो सचिवालयको 48औं बैठकले हिजै खारेज गरिसकेका छ र आज सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका आदरणीय अध्यक्ष र पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापतिजीको जुन खालको भेटवार्ता र अब सँगसँगै शिक्षकहरूको समस्या समाधान गर्नका निम्ति मान्य अर्थमन्त्री, मान्य गृहमन्त्री, मान्य शिक्षा मन्त्रीजीको जो बैठक र अब लगत्तै संयन्त्रको बैठक बस्ने कुराले पनि के कुरा गर्छ भने यो हौवाको पछि नलाग्न, यो तथ्यहीन चाहिँ कुराको पछि नलाग्नका निम्ति यी बैठकहरूले नै प्रचण्डले उठाएको मुद्दालाई खारेज गरेको चाहिँ अनुभूति भइरहेको छ।
तर तपाईँहरूले बनाएको संयन्त्रको एकजना सदस्य कङ्ग्रेसको महामन्त्री, पूर्व मन्त्री पनि हो उहाँ, गगन थापा, सरकारले गति पक्रेन, ट्र्याक्टर जस्तो भयो, हामी त बुलेट चाहन्थ्यौँ, अब म बैठक बस्यो कि डर लाग्छ, के के हुने हो भन्ने किसिमको चिन्ता लाग्छ भनेर उहाँ त कटाक्ष गर्दै हुनुहुन्छ। सरकारप्रति सकारात्मक धारणा संयन्त्रभित्रकै सदस्यहरूको पनि छैन।
अब एउटा कुरा त के छ भन्दाखेरि मान्य गगन थापा पनि अब इस्युहरूलाई चाहिँ बजारीकरण गर्नका निम्ति निकै सिपालु नेता हो। मिडियामा कसरी आफूलाई स्थापित गर्ने र आफ्ना मुद्दाहरूलाई कसरी सेल आउट गर्ने, बजारीकरण गर्ने भन्ने मामलामा निकै खपिस नेतामा पर्नुहुन्छ। उहाँका टीका टिप्पणीप्रति मेरो कुनै के अरे भनौँ त्यसमा मैले चाहिँ अर्को विचार राखी पर्नु जस्तो मलाई लाग्दैन कि कङ्ग्रेसभित्र अहिले जुन खालको सत्ता सङ्घर्ष भइरहेछ, खास गरिकन महाधिवेशनको पूर्व सन्ध्यामा जुन खालका सत्ता सङ्घर्षहरू भइरहेछन् र त्यसले व्यक्ति विशेष लाभ हानिका आधारमा व्यक्तिहरू सार्वजनिक गर्ने र त्यसको निशाना चाहिँ सरकारलाई बनाउने अप्रत्यक्ष रूपले जुन खालका खेलहरू भइरहेछन्, वास्तवमा उहाँहरूले आफ्नो दलभित्र संयन्त्रभित्र राख्नुपर्ने विषयहरूलाई बजारीकरण गर्ने जो अभ्यास भइरहेका छन् त्यसलाई त अब के खेद व्यक्त के गर्नु।
हजुर।
उहाँहरूको चाहिँ यो विश्लेषण तर्कका पछाडि मैले कुनै दम देख्दिनँ र उहाँहरूको औपचारिक निर्णय के छ त्यो हेर्नु पर्यो। सरकारले काम गरेन भन्ने मलाई लाग्यो भने उहाँका दलबाट पठाएका मन्त्रीहरूले के गर्दैछन् त्यो हेर्नु पर्यो, संयन्त्रमा बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो र यस्ता लागेको आधारमा मुद्दाहरू सेल आउट गर्ने र आफ्नो बजारीकरण गर्ने काम चाहिँ अब बन्द गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु।
तर उहाँहरूले सङ्केत गरेको कान फेर्न खोजेको त होइन होला।
अब त्यो चाहिँ के छ भने जता जता हावा त्यतै त्यतै पात हल्लियो भने जस्तो अब उता कतै प्रचण्डजीको मन राख्नु छ र त्यो अभिव्यक्ति दिएको हो भने बेग्लै कुरा हो। नभए यस्ता कुतर्कको कुनै जुन कुराको कुनै जमिन छैन, जग छैन, त्यस्ता तर्कहरूको फेरि बहस गर्नुको के औचित्य छ?
तर उहाँ र उहाँहरू जस्ताले उठाएको प्रश्न त एउटा जायज जस्तो पनि लाग्छ। शासन शैलीको, निर्णय प्रक्रियाको र सेवा प्रवाहको सुधार कहाँ कति र कसरी आयो भन्ने प्रश्नको जवाफ।
होइन, उहाँहरूलाई त्यो लागि होइन, ठिक छ त। त्यसको निम्ति हामीले यो सरकारलाई सहजीकरण गर्नका निम्ति, सरकारलाई परिणाममुखी बनाउनका निम्ति, सरकारको निरन्तरता र सफलताको निम्ति कहाँ कहाँ अब्स्टकलहरू आउँछन्, कहाँनिर चाहिँ समस्याहरू आउँछन्, त्यसलाई सहजीकरण गर्न त दुवै प्रमुख दलका प्रमुख नेताहरूले बसेर एउटा पोलिटिकल संयन्त्र त बनाइएको छ नि त। त्यो संयन्त्र भित्र बसेर उहाँहरूले आफ्ना अभिव्यक्तिहरू दिनु पर्यो, त्यहाँ छलफल गर्नु पर्यो, उहाँको ओपिनियन त्यहाँ राख्नु पर्यो, त्यहाँ छलफल गरेर निकालेका निष्कर्षहरूको आधारमा कार्यान्वयन गर्नु पर्यो। होइन भने मैले भने नि, होइन भने यो सार्वजनिक खपतका निम्ति गरिएका बहसहरूको कुनै औचित्य मैले देखिरहेको छैन।
तर तपाईँ सुशासनको पाटोबाट हेर्ने हो भने त सरकार त्यसरी नै चलेको छ जसरी हिजो चलिरहेको थियो, त्योभन्दा फरक केही अनुभूति छ र?
यो सरकार बनेपछि दुई चारवटा दुनियाँले थाहा पाउने गरी अनुभूति भएको छ। जस्तो उदाहरणको लागि यो सरकार बनेपछि नेपालको राष्ट्रिय राजनीतिमा जुन खालका अस्थिरताहरू, 3 महिना अगाडि एउटा सरकार बन्ने, 3 महिनापछि अर्को सरकार बन्ने, विकास साझेदारहरू सशङ्कित हुनुपर्ने, मुलुकको अर्थतन्त्रलाई लयमै फर्काउन नसक्ने, जताततै अराजकता र अस्थिरताको अवस्था थियो, त्यो क्रमशः के अरे अन्त्य भएर गएको छ, नम्बर 1।
हजुर,
नम्बर 2, नेपालको अर्थतन्त्र क्रमशः लयमा फर्किएको छ। अहिले तपाईँले राष्ट्र ब्याङ्कको, वर्ल्ड ब्याङ्कको, एसियन डेभलपमेन्ट ब्याङ्कका रिपोर्टहरू तपाईँले हेर्नुहुन्छ भने अर्थतन्त्रका सूचकहरू सकारात्मक दिशातर्फ अगाडि गएका छन् भन्ने यस्तो एउटा महत्त्वपूर्ण उपलब्धि नै हो भनेर भन्नुपर्दछ।
हो, त्यो तथ्यले पनि पुष्टि गर्यो, त्यो त ठिक छ।
र सरकारले गठन गरेको आर्थिक सुधारका सन्दर्भमा गठन गरेको आयोगले दिएको प्रतिवेदनको आधारमा पनि सरकारले काम गर्नुपर्ने र प्राथमिकताका क्षेत्रहरू तोकेर जुन खालका सुझावहरू प्राप्त भएका छन्, अब यसलाई कार्यान्वयन गर्ने दिशाले पनि सरकारको प्रभावकारिता अरू देखिन्छ।
तर राजेन्द्र गौतमजी, तपाईँ एउटा तटस्थ भएर यो पार्टीको तपाईँ प्रचार विभागको प्रमुख त हुनुहुन्छ, शासन शैलीको विषय, निर्णय प्रक्रिया र सेवा प्रवाहको मामिलामा चाहिँ एउटा सेवा लिन जाने नागरिकको हैसियतबाट तपाईँ कुनै सरकारी कार्यालयमा पुग्नुभयो भने त्यो शासन शैली, निर्णय प्रक्रिया वा सेवा प्रवाह त्यति ठुलो अन्तर देख्नु भएको छ?
बिचमा सरकारले होइन, मैले त्यही भन्दैछु तपाईँले होइन, ठिक छ, केही झन्झटहरू छन्, तर तपाईँले के देख्नुहुन्छ भने बिचमा सरकारले मुलुकको सुशासनको निम्ति या लगानीको वातावरण तयार गर्नका निम्ति या सेवा डेलिभरीलाई सहज बनाउनका निम्ति केही महत्त्वपूर्ण अध्यादेशहरू ल्याएर एउटा लगानीको वातावरण बनाउने र सुशासन कायम गर्ने दिशामा जुन खालका अभ्यास र प्रयोगहरू भएका छन् नि त, यो त हामीले यसलाई अगाडि बढाउने दिशामा हामी अगाडि बढिरहेको छ। त्यसको रिजल्टहरू आउन बाँकी होला, त्यसले केही समय लिएला, तर दिशा चाहिँ के लिइरहेछ भन्दा चाहिँ दिशा चाहिँ सकारात्मक दिशातर्फ, पोजिटिभ दिशातर्फ, पूर्वतर्फ फर्किएको चाहिँ अनुभूति हुन्छ भने हो।
तर तपाईँहरू ठुला दललाई र यो सरकारलाई त यति ठुलो सङ्गीन आरोप छ, निर्दलीय चरित्र देखियो तपाईँहरूमा भन्ने छ, सुन्नुभएको छ होला नि?
कसरी होइन? अब तपाईँले के छ भने व्यवस्थाकै विपक्षमा, संविधानकै विपक्षमा, व्यवस्थाकै विकल्पमा मान्छेहरूले विभिन्न नाममा चाहिँ अराजकता मचाउने, आगजानी गर्ने र समाजलाई कब्जा गर्ने, अराजकताको दिशातर्फ लाने कुरामा सरकारले त्यो विषयको प्रतिवाद गरेको कुरालाई चाहिँ सरकार निरङ्कुश भयो भनेर भन्न मिल्दैन, त्यो हिसाबले हेर्न मिल्दैन।
निरङ्कुश होइन, तपाईँहरू त निर्दलीय अभ्यासमा लाग्न खोज्नुभयो भन्ने आरोप छ के दुई दलको?
होइन, त्यो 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 गलत कुरा हो। कसरी निर्दलीय अभ्यासमा लाग्छ? तपाईँले यो देशको होइन, कसरी नदेख्ने?
दुई दलभन्दा बाँकीलाई देखि नसक्ने त्यो किसिमको कानुन संशोधनको प्रक्रिया बनाउन खोज्ने।
तपाईँले यो सरकारको नेतृत्व सुन्नु न, यो सरकारको नेतृत्वमा अहिले पार्लियामेन्टको झन्डै 70% जनमतले चाहिँ यो सरकारको नेतृत्व गरेको छ।
हजुर,
तथ्याङ्कमा हेर्नु न तपाईँले कसले के भन्छ भन्दा पनि तथ्याङ्कबाट पो हेर्नु पर्यो, तथ्याङ्कलाई मिथ्याङ्कमा गर्नु भएन।
तपाईँ यो भन्नुहुन्छ तपाईँहरू कस्तो बाध्यताले कमरेड, तपाईँहरू कस्तो बाध्यता फस्नु भएको छ? तथ्यले त्यो भन्छ, एउटा भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने, घुँडा टेक्नुपर्ने बाध्यता अहिले आएको हो नि।
होइन, त्यो त तपाईँले अब होइन, त्यो त छ नि, तपाईँले त्यो त रियालिटी हो।
यो तितो नमिठो त अझै छ त।
तपाईँले अहिले सत्ता गठबन्धनको राष्ट्रिय सभामा गएर हेर्दाखेरि सत्ता गठबन्धनको सामान्य बहुमत नभएको सन्दर्भमा त्यो कुरा त हुने नै हो नि त। यो व्यवस्था त गणितको व्यवस्था हो, सङ्ख्याको व्यवस्था हो। तपाईँले चाहिँ बहुमत चाहिँ देखाउन सक्नु भएन भने
भनेपछि अङ्क आफैले समग्रतामा जनताको प्रतिनिधित्व गर्दैन भन्ने पनि पुष्टि हो नि यो, होइन? कानुनी वैधता एउटा हो, जनवैधता अर्को कुरा हो।
होइन, जनवैधता त भनिकन जनवैधता भनेको त अर्को इलेक्सन भएको छैन। अस्ति भएको इलेक्सनको 70% जनमतले चाहिँ के अरे भन्नुहोस् यो सरकारलाई साथ दिइरहेछ, त्यसको प्रतिनिधित्व र नेतृत्व गर्छ भने बिहान पनि जनमत लिने, बेलुका पनि जनमत लिने कुरा त हुँदैन नि त। जनमत अब 84मा लिने होला नि, होइन र?
खैर ठिक छ, तर मैले तपाईँलाई यो
र विगतमा तपाईँले प्रतिनिधि सभाको इलामको इलेक्सन, उहाँ चाहिँ के अरे भनौँ उता पश्चिमको चाहिँ इलेक्सन त हेर्नु पनि त जनमत पनि त लिएकै छन्। बेला बेलामा यो स्थानीय तहको निर्वाचनको जनमत पनि प्राप्त भएकै छ।
त्यो त हिजो अस्ति सोभियोकै पनि भएको छ, त्यो त हिजो अस्ति सोभियोकै चुनाव पनि भएको छ।
अब जनमत प्राप्त हुने कुरा हो। त्यसो हुनाले सोभिएको निर्वाचनको पनि भएको छ, त्यो त जनमत त आएका आइछ नि।
तर प्रश्न यो हो कि यो सरकार जन्मिँदै गर्दाखेरि यसका दुई तीनवटा आधार र पृष्ठभूमि तयार भएको थियो भनिन्थ्यो। एउटा सुशासन, जसको हामीले काफी यो चर्चा गरिरहेको छु, तपाईँ पनि भन्दै हुन्छ त्यता उन्मुख छौँ, सन्तुष्ट छैनौँ भन्ने तपाईँको पनि तर्क त्यही हो क्यार, होइन?
होइन, त्यो त मैले भने नि अहिले समाजको व्याप्त समाजमा उठेका तिनवटा कुरा छन्। तपाईँलाई म बडा विनम्रतापूर्वक भन्न चाहन्छु, अहिले सुशासनको मुद्दा, डेलिभरीको मुद्दा, रोजगारीको मुद्दा, अवसरहरूको न्यायोचित वितरणको मुद्दा चाहिँ क्याटेगोरिकल्ली उठिरहेछ।
हजुर हजुर,
यसकै सेन्टिमेन्ट भर्काएर केही राजनीतिक दलहरूले राजनीति गर्ने कोसिस पनि गरिरहेछ। तर राज्यको तर्फबाट चाहिँ यसलाई मेन्टेन गर्न, सुशासनको अनुभूति जनतालाई दिन, सुशासनको अनुभूति चाहिँ दिनका निम्ति उसले चाहिँ प्रयास के गर्यो भन्दाखेरि मैले अघि नै भने अध्यादेश मार्फत केही कानुनहरूलाई व्यवस्थित गरेर अगाडि बढिरहेको छ र एउटा रिजल्ट चाहिँ आउन बाँकी छ, अपेक्षित परिणाम हामीले प्राप्त गरेका छैनौँ भन्ने कुरा त मैले आफैले पनि त अनुभूत गरेको कुरा तपाईँलाई राखिसकेँ नि त।
यो हजुर अब झन्डै एक वर्ष हुन आँट्यो यो सरकार बनेको, असार 17मा पुग्छ, तर झन्डै एक वर्षमा रिजल्ट यो करेन्ट गतिमा यत्रो बलियो सरकारको आउनु पर्थ्यो भन्ने अपेक्षा न हो यो त, कि धेर अपेक्षा हो र यो?
ठिक हो, जनताको होइन, ठिक छ, तपाईँले जनताको अपेक्षाको चाङभित्र नेपाल सरकारको सामर्थ्य, राष्ट्रको सामर्थ्य पनि त तपाईँले तुलना गरेर हेर्नु पर्यो।
भनेपछि यो सामर्थ्यकै प्रश्न हो।
त्यसकारण सामर्थ्यको प्रश्न त हो त, तपाईँको मुलुकको आर्थिक अवस्था के छ, नेपालले चाहिँ के अरे भनौँ नेपालको अर्थनीतिको अवस्था के छ, जनताले चाहेको विकास, जनताले चाहेको सुशासन, जनताले चाहेको समृद्धिको क्षेत्रमा चाहिँ उसले चाहिँ गर्नुपर्ने योगदानहरू गर्ने कुरामा जनताको जति मागको चाङ छ नि, त्यो चाङलाई राज्यले यथोचित ढङ्गले सम्बोधन गर्न सकिरहेको छैन। तर त्यो दिशातर्फ सरकार चाहिँ लक्षित भएर लागिरहेछ भन्ने कुरा हो हाम्रो।
तर राजेन्द्र गौतमजी, एउटा विषय चाहिँ यो सरकार गठन हुँदै गर्दाका 5-7वटा मध्येको अर्को महत्त्वपूर्ण जो जनताको स्तरमा नउठेको, तपाईँहरूले उठाइदिएको र छलफलमा ल्याएको डिस्कोर्स गरेको विषय संविधान संशोधनको कुरा थियो।
हजुर, तपाईँले
त्यो चाहिँ यो शब्द र वाक्यहरू फगत साहित्य होइन भने यसलाई तपाईँहरू हामी प्रतिबद्धता पुरा गर्ने चिज हो, कमिटमेन्ट हो भन्ने कुरा पुष्टि गराइदिनुहुन्छ? कहाँ पुग्यो यो कुरा?
एकदम सहजतापूर्वक तपाईँले भन्नु कुरा ठिक भन्नुभयो। हाम्रो अर्को महत्त्वपूर्णको विषय चाहिँ संविधान संशोधनको विषय थियो। संविधान संशोधन दुईटा कारणले, एउटा कारण चाहिँ हरेक 10 वर्षमा संविधान प्रयोग र अभ्यासको हिसाबले पुनरावलोकन हुने संवैधानिक व्यवस्था हाम्रो संविधानमा नै उल्लेख भएको छ, कानुनी व्यवस्थै त्यो छ। दोस्रो चाहिँ अहिले जुन खालका निर्वाचन प्रणालीहरू जसरी खर्चिलो बन्दै गएका छन् या संविधानका अरू पनि मुद्दाहरू, सोसाइटीका विभिन्न मुद्दाहरूलाई सम्बोधन गर्नुपर्नेछ, त्यस्तो बेला यो 10 वर्षमा संविधान प्रयोगका हिसाबले, अभ्यासको हिसाबले हामी कहाँ कस्ता कस्ता उल्झनहरू आए, कस्ता कस्ता कठिनाइहरू आए, त्यसलाई समेत पुनर्मूल्याङ्कन गरेर संविधान संशोधनको विषयलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो दुई दलको कमिटमेन्ट जो हो, त्यसमा अहिले पनि यो सरकार प्रतिबद्ध छ र संविधान संशोधनको प्रश्न प्रत्येक दलको आफ्नो आन्तरिक बहस र छलफलको विषय भएको छ।
तर हजुर,
जब पार्लियामेन्टमा, जब सुन्नु न मेरो कुरो, जब पार्लियामेन्टमा सत्तारूढ गठबन्धनको 2/3 मेजोरिटी, न्यूनतम पनि 2/3 मेजोरिटी गभर्न हुने स्थिति आउँछ, त्यही दिन संविधान संशोधनको प्रश्न चाहिँ टेबुलेसन हुन्छ।
तर यो विषय छलफल र संशोधन गर्न जरुरी छ भनेर एउटा कमिटी बन्ने, कार्यविधि बनाउने आदि इत्यादि प्रक्रिया त अघि बढ्न सक्थ्यो होला नि,
होइन, तपाईँले अपेक्षा गरे त अब तपाईँले धेरै दिन कुर्नु पर्दैन, तपाईँले धेरै दिन त्यो तपाईँले धेरै दिनको घुम्नु पर्दैन कि चाँडै मेजर पोलिटिकल पार्टीका सदस्यहरू संलग्न गएको या केही कानुनविदहरू संलग्न रहेको संविधान संशोधनको विषयमा चाहिँ कुनै किसिमको कार्यदल चाँडै घोषणा भएर त्यसले तल उठिरहेको जनगुनासो भइरहेको मुद्दालाई चाहिँ सम्बोधन हुने प्रशस्त सम्भावना छ।
भनेपछि त्यो प्रक्रिया पनि अघि बढ्दैछ।
त्यसलाई वेट एन्ड सी सर। अरू
भनेपछि राजावादीहरूको मुद्दा पनि सम्बोधन गर्ने हो यो संविधान संशोधनमा।
होइन, राजावादीको मुद्दालाई सम्बोधन गर्ने भन्ने कुरा त कसरी भयो र? यो संविधानमा आएका अब्स्ट्रक्टहरूलाई गर्ने हो त। राजावादीको मुद्दा त भिन्न छ नि, भिन्न कोर्सको कुरा गरिरहेका छन् उनीहरूले।
तर कतिपय उनीहरूले सङ्घीयताको विषय, कतिपय धर्मनिरपेक्षताको विषयहरूमा त प्रश्न उठाएको छन्।
संवैधानिक राजतन्त्र छ, यी सबै छलफलमा हुन्छन्। तपाईँले यति बुझ्नु न, छलफलमा आएका विषयहरू छलफलमा हुन्छन्, कति कुरालाई कन्सिडर गर्ने, कति कुरालाई कन्सिडर नगर्ने भन्ने कुरा त्यो चाहिँ त्यति बेला नै हुने विषय हो। तर चाहिँ विशेष
यो त तपाईँहरूको मनस्थितिको कुरा आयो, हाउसको सङ्ख्याको कुरा आयो, सामर्थ्यको कुरा आएन यहाँ। यो चाहिँ जतिसक्दो छिटो परिणाम देखिने गरी काम हुँदैछ।
परिणाम प्राप्त गर्नुहुन्छ तपाईँले।
अर्को म गलत होइन भने त्यति बेला सरकार बन्दै गर्दा 7 बुँदामा उल्लेख भएको एउटा राष्ट्रिय सहमतिको सरकारको आह्वान गर्ने थियो, प्रयत्न त भएकै सुनिएन कुनै दिन।
हजुर, होइन, राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रिया पनि त संविधान संशोधन
आज प्रचण्डजीको पार्टी समेत सहभागी भएको भए यत्रो तनावै हुन्न थियो तपाईँहरूलाई। हेर्नुहोस्, राष्ट्रिय सहमतिको फर्को लगाइदियो भए।
होइन, त्यो अब होइन, त्यो तपाईँले पहिले त एजेन्डामा सहमति हुनु पर्यो नि त। के को लागि राष्ट्रिय सहमतिको सरकार भन्ने विषयमा एजेन्डामा सहमति भएपछि त यी विषय त चाहिँ अनगोइङ नै छन् नि त, छलफलमै छन् नि, हामी त्यहाँबाट पछाडि हटेको कुरा त छैन। त्यसो हुनाले सबभन्दा पहिले
तर आजको दिनसम्म राष्ट्रिय सहमतिको सरकार बन्न सकेन, तपाईँहरूले यसलाई प्रयोगमा पनि ल्याउने प्रयत्न गर्नु भएन।
होइन, तपाईँले राष्ट्रिय सहमतिको सरकार भन्नाले न्यूनतम 2/3 मेजोरिटीको सरकारलाई त्यसलाई न्यूनतम प्रोसिडियर बिन्दु हामीले मान्ने गरेका छौँ। त्यो चाहिँ
सङ्ख्या दलीय हिसाबले भन्दा पनि राष्ट्रिय सहमतिको सरकार भनेको त सर्वपक्षीय सर्वदलीय मिलिजुली सरकार हुन सक्थ्यो होला नि।
सर्व भएन, सर्वपक्षीय, सुन्नु सुन्नु, सर्वपक्षीय सरकार भनेको चाहिँ अलग सरकारको कुरा हो, सर्वपक्षीय भन्ने कुरा चाहिँ अलग कुरा हो, राष्ट्रिय सहमतिको सरकार भनेको चाहिँ अलग कुरा हो। यो सम्पूर्ण पक्षलाई समाल गरेन
सर्वपक्षीय त यो बेला तपाईँहरूलाई थ्रेट महसुस गरिराख्नु भएको छ, पूर्व राजा ज्ञानेन्द्र लगायत राजावादीहरूको हुन सक्ला नि।
होइन। हामीले किन थ्रेट महसुस गर्ने? राजावादीहरू त आफ्नो नयाँ कोर्स निर्माण गर्न खोजिरहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका पार्टीहरूले होइन, उद्देश्य भएन नि।
प्रत्येक दिन तपाईँहरू उत्तेजित भइराख्नु भएको छ, थ्रेट महसुस नगरे भए।
जसले संविधान रक्षाको निम्ति जिम्मा लिएका छन्, संविधानका रक्षक हुन्। यो संविधान चाहिँ जनताको लामो सङ्घर्ष र बलिदानबाट बनेको संविधानलाई धावा बोलिरहेका छन् भने संविधानको रक्षार्थ चाहिँ प्रतिवाद हुने कुरा त सामान्य कुरा हो नि त।
हुँदा हुँदा संसदीय समितिमा समेत सोधपुछमा बोलाउने पूर्व राजा ज्ञानेन्द्रलाई भन्दै हुन्छ तपाईँहरू।
होइन, त्यो अब मान्य सदस्यहरूले आफ्नो चाहिँ छलफलको क्रममा उठाएका मुद्दाहरू हुन्। अब त्यो प्रोसिड्युरमा आउँछ कि आउँदैन भन्दा कानुन विद्यमान ऐन नियमले के भनेको छ त्यो कुरा त हेर्छ नि त।
तर काम नलागेको लगेर तपाईँको यो मुर्कुटा भइसकेको चिजले समेत तर्सायो भनेर तपाईँहरू डराउनु त भएको छ। फेरि
किन डराउनु? हाम्रो रौँ पनि हल्लिएको छैन, तपाईँले डरायो भन्ने कुरा नगर्नु।
उनले कमान्डर बनाएको मान्छेहरूलाई तपाईँले नजरबन्द गर्नुभएको छ
होइन, कमान्डरले के गरे त व्यवहारमा आएर मैदानमा के गरे त्यो कुरा चाहिँ हेर्न जरुरी
होइन, ती त पक्राउ परे, अर्का कमान्डर थिएन नवराज सुवेदी, उनलाई त नजरबन्द गरियो।
होइन। उनी पनि छन्। अब तपाईँले पूर्व राजाको छनौट पनि हेर्नुहोस् न के रहेछ त,
तर तपाईँहरूलाई अप्ठ्यारो चाहिँ पारे।
छनौट त देख्नु भने
अब एउटा अन्तिम बुँदामा म तपाईँसँग त अलिकति यसको परिणाम के आयो बुझ्न खोज्दैछु। सरकार गठन हुँदै गर्दा रोजगारी सिर्जना र बाह्य लगानी आकर्षण भन्ने थियो। बाह्य लगानी आकर्षण गर्न यो तपाईँहरूले विधेयक अध्यादेश मार्फत अगाडि बढाएको त देखियो। आन्तरिक रोजगारी सिर्जनाका लागि के काम भए? मानिसहरू आजको दिनमा फालामफाल रोजगारी पाउने अवस्था आयो,
होइन। अब तपाईँलाई मैले यति भनौँ कि अब सरकारद्वारा प्रस्तुत गर्ने सरकारको नीति तथा कार्यक्रम र बजेटले नयाँ केही न केही आयामहरू तपाईँलाई थपेर मुलुकमा रोजगारीको सिर्जना, राष्ट्रिय पुँजीको निर्माण, राष्ट्रिय उत्पादनमा विशेष जोड, मानिसहरूलाई श्रम र उत्पादनसँग जोड्ने काममा यो सरकारले आफ्नो चाहिँ नयाँ कदम अगाडि बढाउँछ। सरकार आए पनि त सरकारले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको अवस्था त छैन त होइन।
तर सरकार त विगतकै उत्तराधिकारी हो नि, अविच्छिन्न उत्तराधिकारी हो यो।
त्यही त हो, तर त बजेट हामीले ल्याएको होइन, त्यसको कन्टिन्युएसन मात्रै गरिदिएको। त्यसैले आगामी बजेट सरकारको नीति तथा कार्यक्रमलाई पर्खाउनु पर्ने हुन्छ, त्यो पनि धेरै दिन टाढा।
त्यसो भए अब तपाईँ 1 2 3 गरेर जो जनतामा निराशा, जो अन्यलता वा सरकार फेरिने नै हो कि भन्ने कार्यकर्ता तहको अन्यलता पनि छ हेर्नुहोस् तपाईँहरूको होइन, उनीहरूलाई तपाईँहरूको आश्वासन के छ, आह्वान के हो?
आह्वान पहिलो कुरा त सरकार परिवर्तन भन्ने कुरा यो अफवाह मात्रै हो, पहिले यसलाई बुझ्नु पर्यो। सरकार परिवर्तन संसदभित्रको गणितको हेरकदरले मात्रै हुन सक्दछ। नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सात बुँदे सहमतिमा कङ्ग्रेस पनि प्रतिबद्ध छ, एमाले पनि प्रतिबद्ध छ भनेपछि राजनीतिक रूपमा सरकार परिवर्तन हुने कुनै गुन्जाइस छैन, नम्बर एक।
हजुर,
नम्बर दुई, यो सरकारले खास गरिकन यो मुलुकको समृद्धि र विकासको निम्ति लगानी भित्र्याउन, सुशासन कायम गर्न लगायतका केही महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित भएर यसले जुन खालका अध्यादेशहरू पारित गर्यो र त्यसले एउटा लगानीको वातावरण पनि बनिरहेको छ। यो हिसाबले पनि मुलुकको अग्रगति चाहिँ सम्भव छ। त्यसले नेपालको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउने काम पनि क्रमशः गरेको छ। त्यो दोस्रो विषय हो। तेस्रो विषय संविधान संशोधनको विषय, जहाँ पब्लिकको समेत या नागरिक समाजको समेत विषय हो। त्यो विषयमा चाहिँ अब पार्टीहरूको बीचमा छलफल भएर एउटा कार्यदल गठनको प्रक्रियामा यो अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। त्यसले पनि उहाँहरूलाई आश्वस्त पार्छ र सरकार अब केही एक डेढ महिनापछि सरकारले आफ्नो नीति तथा कार्यक्रम, आफ्नो बजेट ल्याउँदैछ। त्यसले पनि जनतालाई अहिलेको महँगी, सुशासनका या चाहिँ लगानीका वातावरणहरूमा नयाँ ढङ्गको चाहिँ एउटा प्रोजेक्सन, नयाँ ढङ्गको चाहिँ कार्यक्रम त्यसले लिएर आउनेछ भन्ने चाहिँ प्रष्ट सङ्केतहरू देखिएका छन्। त्यस हिसाबले पनि यो अगाडि बढ्छ भन्ने हाम्रो विश्वास।
अन्तिम र अहम प्रश्न, अब यो तपाईँहरूको पार्टीको आन्तरिक जीवनसँग पनि जोडिएको छ, हुन त सार्वजनिक खपतको विषय पनि छँदैछ। सरकारमा हुनुहुन्छ, सरकारको नेतृत्व गर्नुभएको छ, फेरि कहिले 11 गतितिर फेरि युवाहरू काठमाडौँमा उतार्ने रे लाखौँ लाख, यो शक्ति प्रदर्शन, हिजो अस्ति शक्ति प्रदर्शन, यो चाहिँ के गर्न खोजे तपाईँहरूले?
सरकार एउटा विषय हो, यो त हाम्रो त युथ सेलिब्रेसन हो क्या। युथ सेलिब्रेसन पनि गर्न नपाइने भन्ने भएन नि। युथ सेलिब्रेसनको प्रोग्राम जसले डेमोक्रेसी, सुशासन, समृद्धि र विकासलाई मुख्य केन्द्रमा राखेर आगामी वैशाख 11 गते काठमाडौँमा युथहरूको एउटा भव्य ऐतिहासिक सेलिब्रेसन हुनेछ, जहाँ 40 वर्षभन्दा मुनिका युवाहरूले भाग लिनेछन् र भाग लिनका निम्ति हामीले खुल्ला युवाहरूलाई आह्वान गरेका छौँ। अब त्यो कार्यक्रमसम्म त पर्खिनुपर्छ। कार्यक्रम पर्खेपछि यहाँहरूले पनि त्यसको चाहिँ विश्लेषण, त्यो त युथ सेलिब्रेसन हो होइन।
भनेपछि त्यो शक्ति प्रदर्शन होइन, शक्ति प्रदर्शन होइन, शक्ति प्रदर्शन होइन। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।